हामी चाहिँ होइन कसैले नभन्नु न करेला खन्दैछौँ होइन। यतिखेर चाहिँ टेस्टिङ गरेको कस्तो के हुन्छ होइन, लाजी गर्छ भनेर मुख छोपेको क्या अब होइन, बेलै भएको छैन, हत्तो नपत्तो खन्दै रहेछ भनेर हामी चाहिँ फ्यामिली मिलेर पाँच करेला हान्नु आँटेको छौँ।
त्यो के को लाज गर्छ, आफ्नो आफ्नो जरुरत हुन्छ नि, आफ्नो जरुरत टार्नुको लागि नै खन्नुपर्छ।
ए हो यतिको भन भने त हेन्चेस ल, thank you very much.
यी आफैले रोपेको आफैले खन्दाखेरि चाहिँ के हुन्छ, केही भन्नु पाउँदैन।
के कति निकाल्न सकिन्छ, खान सकिन्छ सकिँदैन त्यो पनि देखाउनेछौँ। पार्सल पठाउनु पर्ने छ, त्यो पनि सम्भव छ कि छैन टक्क छ यहाँनिर करेलाको लहरा यहाँनिर छ है,
बिरामी मान्छेले पार्सल पठाउनुको लागि मात्रै हामीले खनेको। हामी चाहिँ यता करेलाको लहराको अगाडि बसेर भ्लग सुरु गर्दैछौँ।
झरेला खन्ने है गाइसहरू अन्तिमसम्म हेरिदिनु फेरि है।
यता हेर्नु न फेरि एउटा
आमा हाम्रो त्यो हाम्रो होइन सर्टिफिकेट यहाँनिर छ होइन, हाम दुईको चाहिँ त्यही तालिम गर्दैछ होइन। उडी झर भने के भन्ने होला होइन, यतिखेरको चकचक त्यस्तै हो, चकचक गाई बाघाले खाइ भने जस्तो कता र कता। अब यो भित्तोको चाहिँ हरे भित्तो भित्तो भनेर चाहिँ अब खन्ने हो, सुरु गर्न आँटेको है गाइसहरू।
स्टार्टिङ।
झागा पनि थुप्रै लगाएको छ। ओहो यी वनतरुलको बोट पनि पाइन्छ कि के हो गाइसहरू, यी मैले रोपेको थिएँ क्या।
Yes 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 yeah oh yeah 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 yeah.
ओहो वनतरुल पनि खानुपर्ने भयो भनेर भनौँ भने यत्रो त छ बोट लाख है।
फलेको त छैन होला।
अरू पनि
करेलाको झ्याङ्गा यस्तै हरियो छ साथीहरू, त्यस्तैमा पनि हामी खन्दैछौँ। कतिको निस्किने छ आजको हाम्रो तरुल
ए फलेको पनि रहेछ, ए होइन रहेछ, अस्ति अस्ति फलेर नि कुहिसकेको रहेछ नि।
देखाउने नै छौँ तपाईँहरूलाई।
यो वनतरुल होइन नि, मैले दिएको नि हल्का
त्यो चाहिँ होइन होला र गाइज? ए हल्का
हल्का दिएको नि मौसममा होइन। अब यो खन्ने कि यो खन्ने भन्ने विषय छ
अनि दुइटै पहिला यतादेखि खन्नुपर्छ, यतादेखि यतादेखि।
हो। दाहिने सेप दिउँ त, दाहिने सेप
दाहिने सेपियो भने चाहिँ के हुन्छ अरे भन्नु त, के हुन्छ अरे?
हुन्छ अरे भन्थ्यो के
दाहिने सेप्दा के हुन्छ, देब्रे सेप्दा के हुन्छ अरे?
होइन, नकुरा गरौँ भनौँ। अहिले सेकेन्ड परिएको छ, कम्पार्टमा अब पास गरिन्छ है गरिँदैन अनि चाहिँ भन्छ है गाई। कम्पार्ट पास गरेपछि मात्रै ड्याङ ड्याङ होइन। सिजनको फल 90 सालको भुइँचालोदेखि मात्रै यो करेलाको जरेला खानु सुरु गरेको अरे हाम्रो पुर्खाहरूले चाहिँ।
अब हो र
त्यहाँभन्दा अगाडिको इतिहासै छैन भन्नुहुन्छ।
यता माछा, यो चाहिँ हाम्रो ठुलो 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 माछा खारी हो। यो चाहिँ अहिले यी सुकेर यस्तो भइरहेको छ, माछाहरू त छैन, करेलाको जरेला पनि छैनन्। नानी के गर्दैछौ तिमी बेबी?
फेद चाहिँ यही हो नि त,
स्टार्टिङ गरिहाल्नु न त्यहाँदेखि।
झाडा हालिहाल्छ क्या म।
म पनि हेल्प गर्छु।
ल भयो एकैछिन क्या, अब रोक्नु त मेरो यहाँनिर आइसक्यो नि त।
पिर के हो साथीहरू? पिर भनेको चाहिँ नि मुखमा यस्तो खालको घाउ आयो भने चाहिँ पिर चाहिँ त्यस्तोलाई भनिन्छ के।
ल गाइजहरू अब चाहिँ कोदालीले
अलिक ठुलो बोल्नु न।
ग्वाम ग्वाम खन्ने है, धेर कडा बोल्नु हुँदैन, कानको जाली फुट्छ फेरि। हुन त यताबाट छिरो भने यताबाट जान्छ। सुरु गरियो है।
हे भगवान, ठुल्ठुलो 10 केजी निस्किदेऊ।
लाज टाउकै गयो
लाजा टाउकै गयो। कतिको मजा आइरहेको छ
है। अहिले निस्केपछि मजा आउँछ, अहिले नमिठो भइरहेछ, ए गाह्रो छ त।
यो। अनि म पनि अहिले सघाइहाल्छु नि तपाईँलाई, don't worry.
एकछिन
ए
साथीहरू, मलाई ग्यास्ट्रिक पनि भयो होइन, के गर्ने होला अब। साथीहरूको साथले भन्दा नि मलाई पातले सतायो यार, माफ पाउनु साथी के भन्नु नभन्नु न, भुँडीमा नअटेर सत्य हो बाहिर गएको।
ओ चुप लाग्ने साथीहरूको साथले।
ऊ वाह, भन्दा भन्दै केटाहरूले रहेछ नि।
छ छ।
वाह, ए 70.5 केजीको आमा।
वाउ, पहिलो
वाह, रहेछ है रहेछ।
कुखुरा तर्सियो नि हौ गाइजहरू, कुखुरै तर्सियो के।
फर्स्टमा भेट्यो भने
यसको नाम त के पो समीर?
त्यसको नाम मनोज ब्रुसली।
मनोजै ब्रुसले। ओ साथीहरू, पहिलो चरणमा निस्क्यो त अनि देब्रे दाहिने देब्रे सेपेको त निस्किहाल्यो है साथीहरू।
हजुर,
लख ओहो,
ओहो, कति 227 केजीको निस्क्यो
227 केजीकोहरू
फल्छ कि के हो? यतिखेर चाहिँ गाइजहरू सेतो न सेतो हुँदो रहेछ, गोरैको जस्तो यहाँ
गोराइको जस्तो राई लिम्बूको जस्तो भन्नु न।
अनुहार। आमामा, ठुलो निस्किएर गएको नि। आमा,
लामो न लामो परेछ त हौ अनि यो त।
कता हो यो? अर्कै हो क्या फेरि।
ओ my goodness, 5 केजीको निस्क्यो।
नचल, के
हाम्रो चाहिँ केटाकेटीहरू पनि छ कि गाइसहरू फेरि। अनि अलिक अलिक तपाईँको ज्याकेटले अलिकति डिस्टर्ब गरे जस्तो लाग्यो क्या मलाई।
होइन, पुरै निकालेपछि डिस्टर्ब गर्दैन।
ल ल ल,
यति भएदेखि 227 जनालाई पुग्छ गाइजहरू। करेलाको झरेला।
पहिलो चरणको अरू छैन। अब अझै हामी
अरू छैन यता चाहिँ ब्रुसलीले पनि हामीलाई साथ दिन्छ। लाखे के हो, टाउकै गयो कि के हो? बेलचाले निकाल्दा कस्तो हुन्छ गाइजहरू। खुट्टाले टेक्नु न हो, त्यसरी
चप्पल लगाएको छैन नि त।
टेक्नु न टेक्नु।
ओइ
यता ऊ चिलकटहरूको चाहिँ नि तुलीगँडाहरूको उता पनि कास्टिङहरू अर्कै छ, हाम्रो अर्कै छ।
केटीहरू त
ड्यामरा चाहिँ हान न, ऊ किरा लगाइदिउँ, किरा किरा, ऊ किरा, ल ल ल, ए लु धोएर ल्याइदिनु लु कङ्नु। मस्ती सक्यो कि के हो?
अनि यो कस्तो चाम्रो छ अनि
गाइजहरू
खन्ने जरुर खन्दै नै छौँ हामी चाहिँ। अहिलेसम्म चाहिँ निस्केको छ। ऊ
ओहो, त्यहाँबाट ए त्यसैमा पो हुन्छ कि के हो?
एउटा रहेछ है साथीहरू, गोराको जत्तिकै सेतो
ओहो, अर्को पनि छ जस्तो छ के
दुईटा रहेछ।
छ कि के हो फेरि?
आशै चाहिएर आयो त हौ। अनि बाबै जरा नपाउने त कुरै छैन नि।
आहा,
आहा, क्वाच्चै हानिदिनु भयो नि हौ, क्वाच्चै
यसो बनाइहाल्नु ल। हो,
बाङ्गिएको रहेछ नि त। अनि मेरो दुधे आन्द्रा जत्तिकै बटारिएको रहेछ नि त। त्यति नै रहेछ,
अब यो नयाँ नौलो सिजन सुरु भएसँगै दुई छिपिएको चाहिँ छैन, त्यही पनि ल सुगाको बच्चा कलिलो कलिलै निकालियो।
कलिलो कलिलै छ एउटा भए पनि।
एउटा भए पनि थप चाहिँ भयो। ए यहाँ पनि छ कि के हो?
यता नि छ, यता चाहिँ के सेतो जस्तो देख्दै थिएँ मैले भित्तामा चाहिँ, होइन के हो हौ, होइन रहेछ। अझै नि खन्ने जारी छ साथीहरू।
अब धेरै खनिसकियो गाइसहरू, अब बेला पनि सिजन पनि छैन रहेछ।
खन्न
अलिक गाह्रो पर्यो निकाल्नु। एउटा चाहिँ
हामीले कति झिक्यौँ त भनेर हामी तपाईँहरूलाई अन्तिममा देखाउनेछौँ। अनि अझै पनि झिक्नु जारी नै छ, चल्दै नै छ हाम्रो झिकाइ चाहिँ। खासै ठुल्ठुलो चाहिँ रहेनछ, बढेकै छैन रहेछ।
अझै 2 महिना छ नि त,
बिरामी अवस्था स्थिर भएर मात्र हो, नत्र भए हामी किन खन्थ्यौँ र।
ट्राई पनि हानिदिउँ न सबभन्दा लास्टमा। जस बढ्नु चाहिँ बाँकी रहेछ है होइन, यो चाहिँ ठुलो ठुलै हुन्छ पक्कै पनि। यसलाई निकालियो।
यस्तो राम्रो मलमा चाहिँ नफलेर हेर, सानो सानो रहेछ, बढ्नु बाँकी नै रहेछ अझै पनि। यो त कत्रो ठुल्ठुलो पो हुन्थ्यो त नि।
यसकै होइन
अह होइन नि त्यसको त,
ओहो ओहो ल फेरि यतातिर रहेछ एक दुईवटा आउला जस्तो छ भनौँ न। भयो
तर बेबीहरू नै रहेछ साथीहरू।
यसको पनि छ होला, यसको पनि छ होला, यस बेबीहरूनिर छ होइन,
होइन यो फल्नु चाहिँ फलेका तर बढेको छैन साथीहरू, तिनवटा निस्किएला जस्तो छ।
बढेको छैन रहेछ,
चिउरा अनि
बढ्नु बाँकी।
सानो सानोमै खनिएछ। यो पनि सानै छ होला तर लामो छ, के गर्नु बढ्नै पाएन।
बढ्नु चाहिँ पाएको होइन, नत्र भने त गाइसहरू होइन टेस्टिङको लागि भए पनि खनियो। अर्को पनि यतातिर टेस्टिङको लागि नै रेडी भयो
अब त नखनौँ है समीर, किनभने बढेकै रहेछ, पाप मात्र के हो कि होइन लु भन्नु त।
हो कि के हो।
न यो खाएर भुँडी अघाओस्। ए लु मम्मीले नि देखाएर चित्त बुझाइदिनु अब हो कि होइन लु भन्नु त। पछि अलिक बढेपछि खनेर दिने भनेर, पठाएर दिने भनेर। यो के पो औषधि पान गरेकोमा चाहिँ अलिक ठुल्ठुलो हुँदो रहेछ हौ नि। हाम्रो एकदम लोकल भएर होला यस्तो सानो सानो भएको, तर बढेको भए चाहिँ दामी दामी नै हुन्थेछ साथीहरू। साथीहरू फल्नु चाहिँ नफलेको होइन, फलेकै हो, तर अलिक बढ्नु चाहिँ बाँकी रहेछ। यिनीहरू बढेको भए त कस्तो ठुलो ठुलो हुन्थ्यो।
ल लास्टै साथीहरू
यो लास्ट अब चाहिँ झिकेको, हामी यहाँदेखि खन्दिनौँ, टेस्टिङ गरेको।
टेस्टिङ गरियो भनौँ न,
अनि अब एकैचोटि पछि माघमा मात्रै खन्ने। यो अति नै बिजोक भयो के, सानो सानो मात्रै रहेछ भर्खरै। अब बढ्नुको लागि चाहिँ अब उसको 16 वर्ष उमेर भर्खरै आउँदैछ रहेछ। 14 वर्षको उमेरमै मुर्काएर त भएन हो कि होइन। 16 वर्ष पुगे पछाडि मात्रै, 16 वर्ष भएपछि मात्रै अब हामी चाहिँ खन्नेछौँ।
भरिदिउँ भनेर त भएन।
यो अहिले 14 वर्षमै चाहिँ अलिक बाल के पो भन्छ, बाल के पो भन्छ नि,
बाल अधिकार यहाँनिर गुम्यो।
बाल अधिकार हनन नगरिदिउँ साथीहरू। यो चाहिँ अति नै बाल अधिकार हनन नै भयो। अनि
आमा कता छ यस्तो यो
लामो चाहिँ लामो रहेछ छेत्री बाहुनहरूको बानाना जतिकै, मतलब छेत्री बाहुनहरूको पनि लामो लामो केरा हुन्छ अरे नि त। के पो चिनिया, अरू के के पो हुन्छ समीर,
जहाजी जहाजी।
जाबे जहाजी।
अब यो चाहिँ आमा
छेत्री बाहुनहरूको पनि त लामो लामो रहेछ, तर
अन्त बढ्नु पाएको भएदेखि त के हुन्थ्यो होला।
बढ्नु पाएको भए चाहिँ आम्बो है।
छोडिदिउँ है अब। यो अर्को पनि लाइनमा आएको रहेछ, यो छोडिदिउँ।
झिकिराखिदिनु न, त पछि हामी झिकिँदैन।
होइन चाहिँ भाले पोथी रहेछ नि हौ यार,
भाले पोथीले।
यहीँबाट निकालेको।
साथीहरू हाम्रो जरा चाहिँ यति भयो आज। अनि यहाँ भेलाउँदैछु साथीहरू। मैले त झन्डै एउटा यत्रो डोको लिएर आएको, यत्रो डोको लिएर आएको भए त लाजै सरमै हुने थिएछ आज त। अनि यति भयो नि पाइयो त साथीहरू।
अब चाहिँ हामीले टेस्टिङको लागि खनिएको थियो गाइसहरू। अब बढ्नु बाँकी रहेछ, बाँकी चाहिँ
म भन्दा लामो रहेछ त अनि यो एउटा त
रहेछ नि, त्यति ठुलो हो नि तिमी जत्रै भएको भएदेखि त। अब सन्तुक गरिने भइयो।
यसको मोटाइ पनि मै जत्रो भइदिएको भए यिनीहरूको
लाम लाम गोपाले हामीलाई दिदीको त यत्लो यत्लो आँखा भनेर।
एक्ला एक्ला आँखा। अनि
धन्यवाद छ गाइसहरू, अब अन्तिम समयसम्म हेरिदिनु भयो
एकैछिन थोरै साथीहरू।
हो, देऊ नि त।
अनि हामीले नखनेको होइन र नभेटाएको होइन, भेटाएकै हो। आज यस्तोहरू त हामीले कति भित्र राखिराखेकै छौँ। यो यत्रो यत्रो झिकेर पनि के काम। यो 14 वर्ष उमेरमा यो नचुटाइदिउँ भनेर चाहिँ हामीले टिपिनौँ, खनेनौँ।
नछिन।
अनि अब चाहिँ हामी अलिक पछाडि खन्छौँ, तर योहरू बढेको भए त है कत्रो कत्रो हुन्थ्यो होला। अनि अब चाहिँ हामीले यहाँ पुर्दैछौँ, योहरू चाहिँ यहाँ राख्नु पर्यो। अनि ननिकालेकोहरू निकालेको। अब चाहिँ साथीहरू पुर्नु थालेको।
आह टेस्टिङ हानियो, अब पुरिदिउँ, बाँकी फेरि पछि खन्नेछौँ। यस्तरी निस्किँदैछ अब बढेको भएदेखि अब निस्केको सन्तुक गर्ने हो, टेस्टिङ गरेको मात्रै हो यो। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइसहरूलाई धेरै धेरै धन्यवाद। पिरिएकोबाट पनि जाओस् न त,
यहीँदेखि त हामीलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै भन्दा धेरै धन्यवाद भन्दै अझ राम्रो राम्रो कन्टेन्टहरू हामीले ल्याउने नै छ। हाम्रो कन्टेन्टहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ नि साथीहरू एकछिन बसेरै दिनु पर्यो। हाम्रो कन्टेन्टहरू चाहिँ अब हाम्रो चाहिँ गाउँ बस्ती नै हो।
कस्तो अरे
अनि गाउँ बस्तीमा चाहिँ हाम्रो दिनचर्या कसरी बितिन्छ, अब कामहरू के के हुन्छ, त्यस्तोको भिडियोहरू चाहिँ हामीले तपाईँहरू सामु ल्याउने छौँ। अनि अन्तिम समय हेरेर साथ दिनुहोला र सधैँ सधैँ हामीलाई यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै मेरो शब्द यति नै, मेरो शब्द के भन्छ हौ, मेरो शब्द यति नै टुङ्गाउन चाहन्छु भन्दै धन्यवाद सम्पूर्ण साथीहरूलाई साथ दिनुभएकोमा।
हो ल धन्यवाद। बात।